मान्छे को रहेछ, ठुल्ठुलो कुरा गर्छ, को हो तपाईँ भनेर तपाईँले मलाई सोध्न मन परिराखेको पक्कै पनि छ है। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, बुझ्नका लागि आग्रह गर्न चाहन्छु। म एउटा सबैभन्दा सानो मान्छे, यो देशको सबभन्दा सानो मान्छे हो। सबैभन्दा सानो मान्छे भएकै कारणले गर्दाखेरि नेपाली सबैको मनमा अटाउन पनि सकेको छु जस्तो मलाई लाग्छ। हो, सबैभन्दा सानो मान्छे, तर मलाई लाग्छ यो देशलाई सबैभन्दा बढी माया गर्ने मान्छे मै जस्तो लाग्छ, होइन? देशको बारेमा सोचिरहन्छु, देशकै बारेमा बोलिरहन्छु, देशकै बारेमा काम गरिरहन्छु, कठोर कठोर श्रम गरिरहन्छु, देशकै बारेमा समय आउँदाखेरि प्राण पनि म त्याग्न पाऊँ भन्छु। म कामना गर्छु श्रम गर्दा गर्दै मेरो प्राण जाओस् है। यो देश बनाउनका लागि कठोर श्रम गर्दा गर्दै, ढुङ्गा बोक्दा बोक्दै, होइन, खन्दा खन्दै, जोत्दा जोत्दै, पसिना तत्तरी चुहाउँदा चुहाउँदै मेरो प्राण जाओस् भनेर पनि म कामना गर्छु है। यो देशलाई माया गर्ने मान्छे हो भन्छु म आफूलाई। तपाईँहरूले मेरो कुरा सुन्नुभन्दा पहिला तपाईँहरूले मलाई चिन्नुपर्छ। चिन्नका लागि मैले नै केही अभिव्यक्ति तपाईँहरूलाई दिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यस्तो खालको मान्छे हो। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। कस्तो मान्छे होला त यो मान्छे भन्दाखेरि यो मान्छे त्यस्तो मान्छे हो जो भाषण गर्दैन है। मैले यो गरेको भाषण होइन है, तपाईँहरूले भाषण भन्ने लाग्ला, यो भाषण होइन है। म तपाईँहरूलाई यहाँ पढाउन सिकाउन आएको मान्छे होइन। धनकुटाको शिक्षित मान्छेलाई मैले पढाइराख्नुपर्ने, बुझाइराख्नुपर्ने कुरा केही पनि छैन। तर यो देश बनाउनका लागि बोलाइरहन आएको हो, स्वर इसारा गर्नका लागि आएको हो, स्वरले आवाजले पनि तपाईँलाई बोलाउनका लागि आएको हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनोस् भन्न खातिर एउटा आवाज हुँ म, मैले तपाईँहरूलाई बोलाउनका लागि यहाँ आएको छु। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, जम्मा पाँचवटा कुरा। पार्टीको कुरा, यहाँ एमाले, कङ्ग्रेस, माओवादी, यो त्यो भन्छौँ। पार्टीको कुरा, जातिको कुरा, राई, लिम्बू, छेत्री, बाहुन, कामी, दमाई भनिरहन्छौँ। धर्मको कुरा, ए हिन्दू धर्म, खोइ के धर्म, यो धर्म त्यो धर्म भनिरहन्छौँ। वर्गको कुरा गर्छौँ र व्यक्तिगत स्वार्थको कुरा गर्छौँ। यी पाँचवटा कुराले हामीलाई छिया छिया बनाएको छ, लथालिङ्ग पारेको छ। त्यस्तो देशलाई सिलाउनका लागि निस्केको एउटा सानो सियो हुँ म, सानो सियो है। मेरो विचारहरूले यो फुटेको समाजलाई, यो लथालिङ्गै भत्केको समाजलाई है, यो काटा मार्न कुटाकुट गरेर मुद्दा मात्रै गरिरहने समाजलाई अब त्यसरी हुँदैन। अब एउटै मालामा हामी सबै नेपालीहरू उनिनुपर्छ र एउटा सुन्दर फुलको माला, जसरी अहिले भर्खरै हामीले चाहिँ नि हाम्रो राष्ट्रिय गान गायौँ, त्यसमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्यौँ। यो दुईचोटि दोहोरिन्छ। मैले लेखकलाई पनि तपाईँको चाहिँ धेरैवटा कार्यक्रमबाट भनेको छु, तर अब भइसकेको कुरा हुँदैन होला। तर हामीले गाउँदा चाहिँ कसरी गाउनुपर्छ भनेर म भन्न चाहन्छु भने सम्पूर्ण 3 करोड नेपालीलाई त्यहाँ लेखकज्यूले अलिकति मिस्टेक गर्नुभएको छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर दुईचोटि गाउँछौँ। त्यतिखेर म चाहिँ दोस्रो चोटिमा चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली पहिलो लाइनमा चाहिँ, दोस्रो लाइनमा चाहिँ सयौँ थरी फुलका हामी एउटै माला नेपाली भनेर म चाहिँ गाउँछु है। त्यसले गर्दाखेरि यहाँनिर सयौँ जात जाति छन्, एउटै मात्रै थुङ्गा फुलका हामी भन्दाखेरि त सयपत्री फुलको थुङ्गा के अरे तपाईँको चाहिँ नि सयपत्री फुलको माला जस्तो भयो। त्यसो भएको कारणले गर्दाखेरि ती थरी थरी फुलका थुङ्गाहरू, सयौँ थरी फुलका थुङ्गाहरूलाई चाहिँ नि एउटा मालामा गाँस्नका लागि विभिन्न बहानामा फुटेको समाज होइन, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले हामीलाई फुटाएको छ। त्यसलाई सियाउन निस्किएको एउटा सानो सियो हो म। म एक्लैले सिलाउन सक्दैन। यो देश फाटेको लुगा जस्तो छ, होर्ल्याङ होर्ल्याङ है, हामी सबै थाङ्ने र माग्ने भइसक्यौँ। त्यो खालको तपाईँको चाहिँ हाम्रो अर्थतन्त्र, त्यो खालको हाम्रो सामाजिक संरचना, त्यो खालको चाहिँ छिया छिया भएको कहिले एक ठाउँमा नआउने विभिन्न बहानाले त्यो समाजलाई सिउन निस्केको एउटा सानो सियो हुँ। त्यो सियोले मात्रै सिइँदैन। धागो चाहिन्छ लामो न लामो, त्यो लामो धागोको लागि तपाईँहरूलाई मैले चाहिँ हातेमालो गर्नुपर्छ है भनेर अनुरोध गर्नका लागि म आएको हुँ। तपाईँहरू तयार हुनुहुन्छ धागो बन्नलाई? हो, म सियोको रूपमा अघि अघि जान्छु, तपाईँ धागोको रूपमा पछि पछि आउनुभयो भने होइन, होर्ल्याङ होर्ल्याङ फाटेको लुगा जस्तो बनेको यो देश, विभिन्न बहानामा टुक्रा टुक्रा फुटेर लथालिङ्ग भएको देश पक्कै पनि सम्हालिनेछ भन्ने दृढ विश्वास लिने एउटा सानो मान्छे हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई प्रेम गरौँ भन्ने मान्छे हुँ म। यो माटोभन्दा ठुलो सम्पत्ति मेरो लागि केही पनि छैन है। त्यसो भनिरहँदा तर मेरो नाममा चाहिँ एक धुर जग्गा पनि छैन यो देशमा है। अलिअलि छ गाउँतिर, त्यो मेरो बाउको हो, मैले अंशम लिएको छु। तर पनि मेरो नाममै धनी पूर्जा नभए पनि मेचीदेखि महाकाली लिम्पियाधुरा लिपुलेखसम्म मेरो आफ्नो जस्तो लाग्छ है। र तपाईँहरू सबैजना मेरै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यस्तो खालको एउटा मान्छे हुँ म। यो माटोलाई माया गर्ने मान्छे र माटोलाई माया गर्नुपर्छ है भन्ने सन्देश लिएर हिँड्ने मान्छे हुँ। आज म देशभर कराइरहेको छु। हिजो अस्ति काठमाडौँमा पनि कराएर आएँ, आज यहाँ कराउँदैछु, पर्सि खोटाङमा कराउँदै जाँदैछु, त्यसपछि कता कता देशैभरि कराइरहेको छु। किन कराइरहेको छु म भन्दाखेरि यो माटोलाई माया गर्न हामीले बिर्स्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, म मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित धनकुटाको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आत्मा र शरीरको मिलन भए जस्तो, दुई नदीको सङ्गम भए जस्तो, दुई नदीको सङ्गम भइसकेपछि त्यो कहिले छुट्दैन नि है। यो माटोसँग हाम्रो मिलन हुनुपर्छ। यो माटोमा नै हामीले हाम्रो भविष्य देख्न सक्नुपर्छ। त्यो एउटा सन्देश लिएर कुदिहिँड्ने एउटा सानो मान्छे हो, ठुलो मान्छे होइन। म आफूलाई ठुलो कहिले पनि सम्झँदैन, त्यो खालको मान्छे हो हर्क साम्पाङ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। मेरो परिचय मैले यसरी दिएँ। हामी नेपाली नेपालसँग जोडिनुपर्छ। हामी नेपाली नेपालसँग जोडिनु भनेकै हामी नेपाली आफ्नो माटोसँग जोडिनु हो, आफ्नो देशसँग जोडिनु हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीलाई हाम्रो नेपालको माया लाग्नुपर्छ र कसरी नेपालको माया गर्ने भन्ने बारेमा म एकछिन बोल्दै आउँला। हामी नेपालीले नेपाललाई माया गर्न सक्नुपर्छ। नेपाललाई माया हामीलाई लाग्छ? नेपालको माया यहाँ यता मैले सोध्न चाहन्छु, नेपालको माया लाग्छ? यता सोध्न चाहन्छु, नेपालको माया लाग्छ हामीलाई? हो। यदि नेपालको माया हामीलाई लाग्दैन भने हामी नेपाली बन्न लायक छैनौँ है। नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन है। नेपाली बन्नका लागि नेपालको बिछट माया लागेको हुनुपर्छ। हर्क साम्पाङ जस्तै जस्तै तपाईँहरूले पनि नेपाललाई माया गर्नुपर्छ भन्ने एउटा म्यासेज, एउटा सन्देश दिन चाहन्छु। हुन त मभन्दा बा धेरै माया गर्नुहुन्छ कि के थाहा मलाई होइन। त्यो नेपालकै मायाले गर्दाखेरि कुदिराखेको छु म आज होइन। मेरो पनि व्यक्तिगत जीवन होला होइन, मेरो पनि परिवार छ। ती सम्पूर्ण कुरा त्यागेर यो नेपालीलाई नेपालको माया लागोस् भनेर नेपालीलाई नेपालसँग जोड्नका लागि, यो देशको धरतीका मान्छेहरूलाई यो धरतीसँग माटोसँग जोड्नका लागि निस्केको एउटा सानो मान्छे हुँ म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी युगौँ युगदेखि निदाइरहेको नेपाली, अब यो कसरी निदायौँ भन्ने कुरा म एकछिन आइहाल्छु त्यसमा। युगौँ युगदेखि निदाइरहेको नेपालीलाई बिउझाउन आएको एउटा आवाज हो म है। हामी बिउजेको छौँ या छैनौँ भन्ने कुरा हामी आफैले अड्कल गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हाम्रो पाखुरा देखाइदिनुहोस् त, यसो गरिदिनुहोस् त सबैले, धनकुटाको मान्छेले हेरौँ हो। अब यसो यसो गर्नुहोस् न, मुठी कसिदिनुहोस् हो। पाखुरामा तपाईँको दम छ हो। तपाईँको पाखुरा भन्दा, तपाईँको हात भन्दा शक्तिशाली मेसिन संसारमा बनेको छैन है। तपाईँको पाखुरामा जति दम छ, जति तागत छ, त्यति तागत यो संसारमा कुनै पनि मेसिनको छैन। त्यो तपाईँको पाखुराको दम, तपाईँको पाखुराको तागत महसुस गराउनका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको पाखुरामा कतिको दम छ देखाइदिनुहोस् त एकचोटि। हो हो।
अब पाखुरामा दम त छ, हामीसँग इमान्दारी कम छ कि बा? पाखुरामा दम मात्रै भएर पनि देश बन्दैन, इमान्दारी कम भयो भने देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी पनि बढाउनुपर्छ भन्ने म्यासेज पनि म लिएर आएको छु, सन्देश लिएर आएको छु। तपाईँको पाखुरामा कति दम छ भन्ने कुरा महसुस गराउनका लागि म यहाँ आएको छु भने तपाईँले टेकिराखेको माटो कति शक्तिशाली छ, कति तपाईँको चाहिँ त्यहाँबाट चाहिँ उर्वरा कति छ र त्यहाँबाट के के उत्पादन गर्न सकिन्छ भन्ने कुराको महसुस गराउनका लागि पनि म आएको छु। तपाईँको पाखुराको दम र यो माटोको उर्वरा शक्ति दुईटा मिल्यो भने हामी विश्वको नम्बर 1 समृद्ध राष्ट्र बन्न सक्छौँ। त्यो देश हामी बनाउन सक्छौँ। विदेशीको तपाईँको चाहिँ घरमा गएर नोकर बस्नु पर्दैन, टोयलेट धुनु पर्दैन। हाम्रो आजको यो कार्यक्रम परदेशीलाई हामीले समर्पित गरेका छौँ। अघि भर्खर भन्यौँ तपाईँको छोराहरू है झसङ झसङ झस्किँदै सुतिराखेको होला, रुइराखेको होला बुहारीलाई सम्झेर है, तपाईँको बुहारी तपाईँको छोराछोरीलाई सम्झेर, श्रीमानलाई सम्झेर रुइराखेको होला, तपाईँको श्रीमान रोइराखेको होला तपाईँलाई सम्झेर है। त्यो रुँदै रुँदै झस्किँदै झस्किँदै बसिराखेको परदेशीलाई यही देशमा ल्याउने कि नल्याउने हामीले? यदि त्यसो हो भने तपाईँलाई तपाईँको पाखुरामा कति दम छ भन्ने थाहा हुनु जरुरी छ र तपाईँले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। यो दुईटा कुराको बोध गराउनका लागि म आएको छु। आदरणीय धनकुटावासी दाजुभाइ दिदीबहिनीहरू, यो दुईटा कुराको हामीलाई बोध नभएको कारणले गर्दाखेरि मैले अघि भने हामी युगौँदेखि निभाइराखेको मान्छे हो। कस्तुरी भन्ने थाहा छ हामीलाई, सबैलाई थाहा छ? कस्तुरी वनभरि कुदिन्छ रे, कता कुदिन्छ रे होइन, कहाँ हो त त्यो सुगन्ध भनेर कुदिन्छ रे भरे त आफ्नै नाभिमा नाइटोमा बोकिराखेको हुन्छ। हामी नेपाली पनि त्यस्तै बन्यौँ होइन। हामी नेपाली पैसा खोज्दै खोज्दै होइन जिउ पाल्नका लागि जानुपर्ने बाध्यता आयो है, त्यसरी चाहिँ हामी संसारभरि गइराखेका छौँ। तर यही देशमा छ कस्तुरीको त्यो तपाईँको चाहिँ नि कस्तुरीको नाभिमा भेटाउने सुगन्धित अत्तर। त्यो महसुस गराउनका लागि चिच्याउँदै चिच्याउँदै मेचीदेखि महाकालीसम्म कुदिरहने एउटा अभियन्ता आज तपाईँको धनकुटामा आएको छ। तपाईँहरूलाई म यसरी आफ्नो परिचय दिन चाहन्छु। हामी युगौँदेखि निदाइरहेका नेपाली अब सही अर्थमा बिउजनु पर्छ। बिउजनु पर्छ कि पर्दैन? सबैले भनिदिनुहोस्, नलजाइकन बिउजनु पर्छ कि पर्दैन? तपाईँ आत्माबाटै बिउजनुहोस्। अहिले एकछिन मुखले बिउजने होइन, बिउजनु पर्छ कि पर्दैन भनेर मैले 10 चोटि सोधेर पर्छ भनेको जस्तो नहोस्। अब तपाईँको चेतनाबाट तपाईँ बिउजनु पर्छ। म तपाईँहरूलाई आज यसरी बिउजाउन आएको हुँ कि मै रहेछु देश बनाउने भन्ने तपाईँलाई म बोध गराउँछु। हामी भन्छौँ श्रमदानको अभियानमा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो देश हामी सबैको हो कि होइन? हो। हर्क साम्पाङले मात्रै ढुङ्गा बोकिदिएर देश बन्छ त? तपाईँको भागको ढुङ्गा तपाईँले बोक्नुपर्छ, तपाईँको भागको श्रम तपाईँले गर्नुपर्छ, तपाईँको भागको इमान्दारी तपाईँले देखाउनुपर्छ, तपाईँले देखाउनुपर्छ राष्ट्रप्रेम तपाईँको आफ्नो भागको। म त्यो भन्न चाहन्छु, सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो माटोको महत्त्व हामीले बुझेनौँ, माटोलाई फोहोर भनेर तपाईँको छिछि दूर दूर गऱ्यौँ। यस्ता नाथे माटो यो चाहिँ नि ए यो ऊ भयो भनेर हामी तपाईँको चाहिँ नि बारी बेचेर प्लटिङ गरेर तपाईँको चाहिँ नि ब्याङ्कमा पैसा राखेर त्यसको ब्याजले केटाकेटी पढाउँछु र भात खान्छु भन्छौँ, होइन? त्यो गलत हो, त्यो गलत हो। त्यसो भएको कारणले गर्दाखेरि माटोलाई माया गर्न थाल्नुहोस् आजदेखि। माटोलाई तपाईँले माया गर्नु भनेको देशलाई माया गर्नु हो। यो देशलाई माया गर्ने नेपालीको खाँचो छ कि छैन आज? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, माटोको महत्त्व बुझाउँ। आदरणीय धनकुटावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा गीतको सम्झना आयो। मैले गीत लेखिरहन्छु। हुन त मेरो गीतहरू त्यो गुइठे भाग पर भाग भनेको मात्रै सुन्नुभयो होला हो है। हजारौँ हजार गीतहरू छन् मेरा। अहिले भर्खर त्यो बनाएको तपाईँको हाम्रो धरती हाम्रो आकाश पनि मेरै आफ्नो शब्द सङ्गीत र स्वर हो। यो एउटा गीत चाहिँ भगवान चामलिङ भन्ने सरले, नामै भगवान छ, युकेमा बस्नुहुन्छ, उहाँले मन पराएर रेकर्ड गरेर गाउनु भएको छ। सुन्ने हो?
है सुन्ने हो? अलि सुनिनँ मैले, सुन्ने हो? माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, यही माटोमा अर्पिएर यो देशलाई खोज्न सकौँ। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। अन्धकारमा जलाएको एउटा दीप सरी स्वीकार छ बलिदान आनन्दको घडी अजम्बरी को छ र। हामी यहाँ कोही अजम्बरी छौँ? 1000 वर्ष बाँच्ने छौँ? छैनौँ। अजम्बरी कोही छैन है। माटो हामी सबैजना एक दिन माटोबाट जन्म्यौँ, माटोमै मिल्ने हो। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। देश खोज्दै निस्केको एउटा अभियन्ता अर्को साथ। तपाईँहरूलाई लाग्ला पार्टी बनाउन आयो, भोट माग्न आयो भन्ने लाग्ला। भोट त तपाईँले हामीलाई नै दिनुहुन्छ, मलाई थाहा छ। सम्पूर्ण तपाईँको नेपाली नागरिकहरूलाई मैले भनिराखेको छु, किनभने माटोमा भोट नहाल्नु भनेको देशलाई भोट नदिनु हो है। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन बहुमतको सरकार त श्रम संस्कृतिले बनाउँछ बनाउँछ हेर्नुहोस्, तर त्यति मात्रै नभएर यो माटोमा अर्पिएर यो देशलाई खोज्दै निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि माटोवादी अभिवादन, जय श्रमदान। तपाईँहरू सबैजना श्रमदाता बन्न चाहनुहुन्छ? हो, त्यो जोस जागर, त्यो उत्साह र त्यो चेतनाका साथ अब हामी यो देशलाई बनाउनेछौँ। सधैँभरि लगाइराख्ने नारा एकचोटि यहाँ पनि लगाइदिउँ न त। उता पछाडिको जेन्जीहरू अलि साह्रो कराउनुपर्छ है, त्यो पर बस्नेहरू उठिहाल्नु, यता आउनु बस्नेहरू उठिहाल्नु, उठिहाल्नु, उठिहाल्नु। त्यस्तो तपाईँको छैन अल्छी युवा भयो भने देश बन्दैन। त्यो बस्नेहरू उठिहाल्नु, यता आउनु अलिक, त्यसरी आइहाल्नु आइहाल्नु। यता क्यामेरा घुम्दैछ है फेरि, भरे फेरि फोकस गरेर ए बस्ने भन्दा फेरि ट्रोल होला नि। ल, 3 करोड नेपालीको 6 करोड हात। सबैले भन्नुहोला, सबैले यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो गर्नु सक्नु भएन भने देश बन्छ? नहुने कुरा, बन्दैन देश। त्यसले गर्दा 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय माटो, जय देश। हो, अहिले भर्खरै हामीले लगाएको नारा जस्तो होइन, 3 करोड नेपालीको 6 करोड हात है, मेचीदेखि महाकालीसम्म होइन, लिपुलेक लिम्पियाधुरासम्म बेलचा चल्दाखेरि त्यो आवाज कस्तो आउँछ? खडाङ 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 भनौँ, खडाङ खडाङ भनौँ, खडाङ खडाङ भनौँ सबैले। मरेको जुनी बाँच्नु हुँदैन नेपाली हो, अब मरेको जुनी बाँच्नु हुँदैन। खडाङ खडाङ भन्नुहोस्, खडाङ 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 खडाङ, सबैले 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 खडाङ खडाङ। अमेरिकाले सुन्नु पर्यो, अमेरिकाले सुनिन्जेल हामीले खडाङ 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 तपाईँको छैन औजार चलाउन सक्छौँ हामी, सक्छौँ? त्यो जोस हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो मरेको जुनी जस्तो बाँचेर हुँदैन है। बाँच्नु चाहिँ बाँचेको छ, खै सक्दिनँ, म त कमजोर छु, गरिब। हामी के को गरिब, के को कमजोर? तपाईँ हामी जति धनी र तपाईँ हामी जति बलियो कोही छ संसारमा? त्यो जोस तपाईँको छातीमा हुनुपर्छ।
देश त्यसै बन्दैन। भाषण गरेर नेताले भोट दिएर भोट लगेर बन्छ देश? बन्दैन। देश बन्नका लागि त त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। हरेक नेपालीको नागरिकको तपाईँको चाहिँ छातीमा यो देश, पाखुरामा त छातीमा देश, पाखुरामा त, यो दुईटा कुरा हुनुपर्छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नारा लगाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हो, पार्टी बनाउन आयो भनेर तपाईँहरूले कतिले सोचिराखेको होला है। यहाँ बस्नेले त के सोच्थ्यो र अरूले त्यस्तो सोचेको होला। होइन, पार्टी होइन, भत्केको देश बनाउन निस्केको मान्छे हौँ हामी है। भत्केको यो देश बनाउन निस्केको मान्छे हौँ है। सिंहदरबारसम्म पनि तपाईँको चाहिँ जोगाउन नसक्ने नालायक साथीहरूले, सर्वोच्च अदालतसम्म पनि जोगाउन नसक्ने तपाईँको चाहिँ नालायक मान्छेहरूले भत्काएको, बेची खान आँटेको देशलाई तपाईँको चाहिँ जोगाउन आएको हामी है। फटा भ्रष्ट देशद्रोही दलाल माफियालाई यो देश बेची खान दिने हो हामीले? यता भन्नु त यता दिने हो, दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्नका लागि पनि हामी यहाँ आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँनिर सबैजनालाई तपाईँको चाहिँ सचेत बनाउनका लागि पनि आएका छौँ। म सबैलाई यो श्रमको तपाईँको चाहिँ अभियान, श्रम संस्कृतिको अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले मेरो परिचय छोट्याएँ है। समग्रमा भन्दाखेरि प्राकृतिक रूपमा स्वर्गको टुक्रा जस्तो देशलाई सतीको श्रापबाट मुक्त गर्न आएको एउटा सबैभन्दा सानो मान्छे हर्क साम्पाङ है। सतीले सरापेको देश, सतीले सरापेको देश भनेर हामी भन्छौँ नि, त्यो श्रापबाट मुक्त गर्नका लागि आएको मान्छे हर्क साम्पाङ। चिन्नेले चिनिसके, नचिन्नेलाई पनि केही वर्ष लाग्छ। कोहीलाई 1 वर्ष लाग्ला, कोहीलाई 5 वर्ष लाग्छ, कोहीलाई 10 वर्ष लाग्छ, कोहीलाई 15 वर्ष लाग्छ। तर एक न एक दिन चिन्ने छ। त्यो सतीले दिएको श्रापबाट मुक्त गर्नका लागि निस्केको एउटा अभियन्ता हुँ, यो देशको सबभन्दा सानो मान्छे है। मैले यसरी आफ्नो परिचय दिन चाहेँ। आज धनकुटाबाट परदेशीहरूलाई सम्झेर सुरु गरेको यो चाहिँ के अरे हाम्रो कार्यक्रममा आउने बित्तिकै होइन, तपाईँको चाहिँ थुप्रै मान्छेहरूले थुप्रै थुप्रै खालका चर्चा परिचर्चा गरिरहेका होला नि यतिखेर होइन। कति मान्छेलाई चाहिँ आँखी डाही पनि छ नि, छैन? श्रम संस्कृति एक महिना पनि भएको छैन पार्टी जन्मेको, आमामामामा है, सबैको सातो पैसाको। अझ हाँसौँ न, हाँस्नु पनि पर्छ के, हाँस्नु पनि पर्छ। नेपाली हाँस्नु पर्छ, मिलेर बाँच्नु पर्यो नि, हाँस्नको पर्छ, बाँच्न पर्छ। अब त्यस्ता मान्छेहरूले चाहिँ फेरि आँखी पनि गर्छन्। कस्ता मान्छेले हर्क साम्पाङलाई मन पराउँदैन भनिदिउँ म, जो चाहिँ विदेशी प्रभुलाई प्रभु भनेर ढोग्ने होइन, देशको स्वाधीनता बेची पठाउने, एमसिसी गर्ने, के गर्ने होइन, नदी नाला कोशीबाट पानी लैजाउँ न भनेको छुनु पाउँदैन अरे, किनभने भारतलाई दिइपठाएको अरे। अचम्म लाग्छ। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ है। एक दिन यसो फुटबल खेल्नु न धनकुटाको रङ्गशालामा भन्दा त खेल्न नपाइराखेको, किन भन्दाखेरि त उहिले दिइसकेको अर्को देशलाई भनेर भनिराखेको। मान्नुहुन्छ तपाईँ? हो, हर्क साम्पाङलाई मन नपराउने भनेको देशद्रोहीले मन पराउँदैन। अनि त्यो देशद्रोह गरेर कमाएको भ्रष्टाचारको पैसा होइन, कमिसनको रूपमा अलिअलि यसो पालित पोषित हुन्छ नि, ला भाइ पैसाले खा, जो जसले बिना स्रोतको सम्पत्ति जोडेको छ नि, 30,000को जागिर खाएको छ, 30 करोडको घर बनाउँछ नि, त्यस्ता मान्छेहरू विदेशीबाट पालित पोषित हुन्। त्यस्ता मान्छेहरूले पिटिकै हेर्न मन पराउँदैन मलाई। हर्क साम्पाङ यो है यस्तै हो है विभिन्न भनेर तपाईँको रातिको 2 बजी पनि गाली गरिरहेको हुन्छ। त्यो गाली गरे बापत फेरि उसलाई पैसा आउँछ, मालिकलाई देखाउँछ क्या, मालिक मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेसनमा, हेर्नु त स्टेटसमा कमेन्टमा भनेर कमेन्ट देखाउँछ, अनि उसले पैसा लिन्छ यहाँ गोजीमा। त्यसो भए ल तेरो एकाउन्टमा टुङ आइहाल्छ, यसरी एकछिन हेर्दाखेरि टुङ भन्दा आइराखेको क्या। त्यस्ता फटाहरूले हर्क साम्पाङलाई मन पराउँदैन।
है। उनीहरूको आँखी छ, उनीहरूको तपाईँको दाढी छ, तर जति नै आँखी दाढी भए पनि मलाई छुँदै छुँदैन। किन थाहा छ? लिम्बू दिदी बहिनीले होइन सिलाम सागमा लगाइदिएको लगाइदिएको क्या माइती सम्झेर। हेर्नु न यहाँ दुईटा सिलाम सागमा लगाएपछि आँखी दाइले छुन्छ? नहुने कुरा, नहुने कुरा भन्नु न एकचोटि, नहुने कुरा छुन्छ, नहुने कुरा छुँदैन है। आँखी दाइले छुन्छ त हामीलाई, यो देशलाई माया गर्छु भनेर निस्केको देशभक्तलाई लडाउनका लागि के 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 फालिराख्छ क्या, हावामा खुट्टा तानिराख्छ। मैले पहिला पनि भनेको थिएँ, सर्दो खोलामा ढुङ्गा बोक्दै गर्दा हर्क साम्पाङ खुट्टाले हिँड्ने भए पो पखेटा छ उसको, उडिएर गइहाल्छ चिल जस्तो। खुट्टा पक्रिन्छु भन्दा चिलले कोता के गरिदिन्छ, कोतार दिन्छ नि, त्यस्तै देश गर्न कोतारै खान्छ, त्यति हो। हावामा प्रयास नगर्नुहोस् पनि भन्नुपर्छ हामीले होइन। देश बेचुवाहरू भ्रष्टाचार गरेर होइन आफ्नो परिवार पाल्ने, पेट पाल्ने होइन, सम्पत्ति जोड्न चाहनेहरूले हामीलाई मन पराउँदैन। तर हामी किन्चित तपाईँको छैन होइन, दायाँ बायाँ नगरिकन नहिचकिचाइकन हामी अगाडि बढ्छौँ। बढ्छौँ कि बढ्दैनौँ? किनभने हामीलाई थाहा छ दिशा, हामीलाई थाहा छ बाटो, हामीलाई थाहा छ गन्तव्य, हामी कहाँ पुग्ने हो र देशलाई कहाँ पुर्याउने हो भन्ने हामीलाई थाहा छ। यो देशमा केही थाहा नहुने मान्छेहरूलाई नेता सम्झेर दुःख पायो नेपालीले होइन। अनि नेताज्यू हजुरको भिजन के छ त, कसरी अर्थतन्त्र बढाउने भन्दाखेरि उद्योग जति सबै बेची पठाउने रे, अनि कसरी बढ्छ? बढ्छ उद्योग जति बेची पठाएर। अनि बाटो कसरी बनाउने त हजुर भन्दाखेरि चाहिँ बाटो चाहिँ विदेशीले ऋण दिन्छ नि त, नमस्ते गर्नुपर्छ दिइहाल्छ, त्यसरी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भिजन नभएको मान्छेहरूलाई हामीले ढोग्न छोडौँ। बोर लाग्यो? यतातिर भनिदिनु त बोर लाग्यो, घाम आँखामा आएछ है, हामी त यता छौँ, यो स्टेज पनि पर के अरे हाम्रो हामीलाई पनि घाममा सेकाउनु पर्थ्यो है। बोर लाग्यो? 5-10 मिनट अझै सुनाउँछु म। तपाईँहरू सबैसँग एकछिन नाच्नु पनि पर्छ होइन, फोटो पनि खिचिन्छ, थुप्रै कुराहरू अझै बाँकी छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जीवनमा तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? हो, यसपालि हामी श्रम संस्कृति यो महाअभियान, श्रम संस्कृति महाअभियान, हाम्रो पार्टी त मलाई खास भन्न मन लाग्दैन, त्यही पनि अब चुनाव चिन्ह पाएको होइन, निर्वाचन आयोगमा दर्ता भएपछि पार्टी नै भन्नुपर्छ है। यो श्रम संस्कृति पार्टीले यसपालि तपाईँहरूलाई जिताउनेछ। तपाईँहरू जित्न चाहनुहुन्छ? हो, नेता जितिरहने, जनता हारिरहने है, पार्टी जितिरहने, देश हारिरहने चलनको अन्त्य गर्छौँ हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरू। चुनाव चिन्ह माटोको जित भनेको तमाम किसानहरूको जित हो, मजदुरहरूको जित हो, पसिना बगाएर खाने मान्छेहरूको जित हो है, गरिब दुखीको जित हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, हामी सबैको जित हुनेछ। हार कसको हुनेछ? चुनाव चिन्ह माटोले जित्नु भनेको, श्रम संस्कृति पार्टीले जित्नु भनेको हार कसको हुनेछ? जसले देशलाई बेच्न चाहेको छ, जसले एमसीसी गरेको छ, एमसीसी पास गर्ने मान्छेहरू, एमसीसी को टिप्पणी उठाउने मतियारहरू, ती सम्पूर्ण मान्छेहरू, त्यस्ता सन्धि सम्झौता गरेर तपाईँको चाहिँ जीवन पाल्ने मान्छेहरू र भ्रष्टाचारको तपाईँको चाहिँ अलिअलि कमिसनमा तपाईँको पेट भर्ने मान्छेहरूको हार हुनेछ। हुनुपर्छ कि पर्दैन? अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने मान्छेहरूको हार हुनेछ। त्यो तपाईँहरूको चाहिँ जित गर्नका लागि, जिताउनका लागि हामी यहाँ आएको कुरा म निवेदन गर्न चाहन्छु। हिजो मात्रै आउँदै थियो, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाख धरौटीमा निस्क्यो कि निस्केन? अलि हाँसौ न, कति चाहिँ हाँस्नु होइन? यस्ता फटाहरूको शासनलाई, यस्ता फटाहरूको शासनलाई तह लगाउने कि नलगाउने नेपाली जनताले? यदि त्यसो हो भने चुनाव चिन्ह माटोले जित्नेछ, चुनाव चिन्ह माटोले जित्नुपर्छ। कसम यो माटोको, फटाहरूलाई हामीले तह लगाउँछौँ, कसम यो माटोको, यो देशको है, फटाहरूलाई हामी तह लगाउँछौँ। फटाहरूलाई तह लगाउनु पर्छ कि पर्दैन? फटाहरूको शासनको अन्त्य, निर्दयी निमुखा सोझा नेपाली जनताको शासन त्यो दिन हामीले ल्याउने कि नल्याउने?
त्यसो हो भने हामी श्रम संस्कृति तपाईहरुलाई जिताउनका लागि आएका छौँ है। तपाईहरु सबैजना यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईहरु आउनुहुन्छ। यो यस्तो दल हो नेपालको इतिहासमा जसमा नेता हुँदैन। मलाई नेता नभन्नु, म नेता होइन, यहाँ बस्नेहरू कोही पनि नेता होइन, हामी सबै श्रमदाता हो है। आज यहाँ धनकुटाको श्रमदाताले लगाउने टी सर्ट र मैले लगाउने टी सर्टमा कुनै फरक छ? हेर्नुहोस् है, छ छैन? तपाई बराबर म बराबर तपाई है। यस्तो देशको तपाईँको चाहिँ खाँचो छ यो देश, यो देश त्यस्तो बनाउनु पर्छ। यहाँ आउने बित्तिकै यत्रो ठुलो सोफा राखिदिनु भएको थियो, हो थियो कि छैन बिचमा? त्यो सोफामा म बसेँ म यहाँ यता सोधेछ त बसेँ म, युवाहरूले भन्नुहोस् है, हल्ला गर्नुपर्छ काठमाडौँले सुनिन्जेल। बसेँ बसेन, किन बसिन, किन बसिन भन्दाखेरि, किन बसिन त म भन्दाखेरि म पनि अरू जस्तै प्लास्टिकको कुर्सीमा बस्नुपर्छ है। यो त्यस्तो पार्टी हो, त्यस्तो पार्टी हो। यो पार्टीको कुनै झन्डा देख्नुभयो? यहाँ झन्डा लिएर आयो, नेपालको झन्डा नै हाम्रो झन्डा हो है। हामी नेपालीहरू झन्डै झन्डा बोकी हिँडेको कारणले एउटाले तारा झन्डा, एउटाले उता के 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 झन्डा बोकेर झन्डै झन्डा र डन्डै डन्डाको देशमा आन्दोलन मात्रै भइरह्यो, कुटाकुट मात्रै भइरह्यो, लुटपाट मात्रै भइरह्यो, आगजनी मात्रै भइरह्यो है। तर यो देशमा मिलेर काम गर्ने संस्कृति कहिले सुरु भएन। त्यो तपाईँ पनि मिलौँ, मिलौँ न तपाईँ हामी मिलौँ। छेत्री बाहुन राई लिम्बू कामी दमाई नभनौँ न, आउनु न है, एउटै भाँडामा पकाएको भात खाउँ है। कामीले पकाएको भात बाहुनले खाँदाखेरि के जात गइहाल्ने हो है? सबैले मिलेर भात खाउँ, एउटै तपाईँको छैन खाउँ है। तपाईँको छैन एउटा आलु छ भने त्यसलाई चार टुक्रा बनाएर चारजनाले खाएर सँगै मिलेर श्रमदान गरौँ न हामीले। त्यो भन्नका लागि म यहाँ आएको छु। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? यता सोध्छु म, आउनुहुन्छ? हो, यस्तो खालको अभियानको खाँचो छ। त्यो अभियानको सुरुवात हामीले गरेका छौँ। अब आजदेखि यो अभियान तपाईँहरूको पनि भयो, मेरो मात्रै होइन, तपाईँहरूको पनि यो देश भएको कारणले यो देश बनाउने अभियान र बनाउने अभियानमा पनि अब तपाईँको उत्तिकै तपाईँको सहभागिता र उत्तिकै नेतृत्वदायी भूमिका हुनुपर्दछ। म त्यो अनुरोध गर्न चाहन्छु। यो देशको सबैभन्दा ठुलो स्रोत भनेको तपाईँको दुईटा हात। यो देशको सबैभन्दा ठुलो तपाईँको चाहिँ नि होइन बजेट भनेको तपाईँको दुईटा हात। एकचोटि फेरि हेरिदिउँ। हो, जोसै जोसले भरिएको नेपाली है, जोसै जोसले भरिएको नेपाली हुनुपर्छ अब है। हुँदैन त्यहाँ होइन, हामी ढुङ्गामा फुल फुलाउँछौँ, हामी ढुङ्गामा फुल फुलाउँछौँ है। तर हाम्रो देशको माटो यति उर्वरा छ कि मकैको गेडा तपाईँको उसिटी गर्छ भने त्यहाँबाट अङ्कुरित भएर मकैको बोट भएर घोगा फल्छ, फल्छ फल्दैन है। मरुभूमिमा तपाईँको चाहिँ नि माटो टनका टन पानी जहाजबाट लगेर चाहिँ तपाईँको चाहिँ नि कस्ता कस्ता तपाईँको चाहिँ नि देशहरू बालुवा मात्रै भएको देशमा टनाटन अनाज उत्पन्न भइसकेको छ। यहाँ हामी तपाईँ हामी भोकमरीले मरिरहेका छौँ, छौँ कि छैनौँ है? तपाईँको कुपोषणले गर्दाखेरि आज धेरै ठाउँका नेपालीहरू 50 वर्षको सरदर आयुमा मर्नु परिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि अन्नै अन्नको देश, फलफुलै फलफुलको देश, खानेकुरै खानेकुराको देश, लगाउने लुगै लगाउने लुगाको देश। लुगा बोटमा फल्दैन, तर लुगाको कच्चा पदार्थ भनेको माटोबाटै आउने हो। माटोबाट तपाईँको चाहिँ कच्चा पदार्थ आउँदैन भने लुगा पनि बन्दैन। त्यस्तो खालको देश तपाईँ हामीले बनाउने हो। धनकुटाले मलाई साथ दिन्छ। यदि त्यसो हो भने पक्कै पनि यो देश बनाएर छाड्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भविष्य उज्जवल छ भन्ने कुरामा दुई मत रहँदै रहँदैन। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।